भन्दा अगाडि चाहिँ मेरो यो कपाल एकचोटि पुरै झरेको थियो, यता यता मेरो पुरै मासु नै देखिने गरी भएको थियो। मलाई एकदम त्यो खुल्ला कपाल छोडेर हिँड्न लाज लाग्थ्यो, म पुरै फेटा बाँधेर हिँड्थेँ। यो युज गर्न थालेपछि मेरो एकदम मसिनो कपालहरू आएको छ, बढ्दैछ होइन। लगभग टाउकाको फेदमा चाहिँ भरिसक्यो, अब लेन्स बढ्न चाहिँ बाँकी छ। मैले यो प्रयोग गरेपछि चाहिँ यसको स्मेल पनि राम्रो लाग्यो, प्रयोग पनि मैले हप्तामा दुईचोटि कन्टिन्यू गरेँ होइन। त्यस पछाडि अहिले चाहिँ मेरो कपाल एकदम भुर्र आएको छ फेद चाहिँ। अब यो लेन्स बढेपछि तल मोटो हुन्छ होला।
ठिक छ, भनेपछि अहिले पछिल्लो समय धेरैले नराम्रो भनिराख्नु भएको छ नि, खासमा यो तपाईँ त अब राम्रो भयो भन्दै हुनुहुन्छ, फेरि यो खास तपाईँलाई राम्रो भएरै भन्नुभएको हो कि?
हजुर, यो मैले प्रयोग गरेको मेरो व्यक्तिगत मैले प्रयोग गरेको आधारमा भन्नुपर्दा चाहिँ यो नराम्रो छैन। यो जे जे मिक्स गरे पनि जडीबुटी नै मिक्स भएको छ, त्यसले हामीलाई साइड इफेक्ट पनि गरेन होइन। यसको बेफाइदा भने छैन, मलाई चाहिँ फाइदा गर्यो होइन। तपाईँहरूलाई पनि एकचोटि म भन्छु, एकचोटि प्रयोग गरेर हेर्नु, अरूका कुरा सुन्नुभन्दा आफूले एकचोटि प्रयोग गरेर हेरेको राम्रो। यसबाट चाहिँ म सेटिस भएँ है, एकदम मेरो कपाल पलायो, त्यही भएर पनि म योबाट सेटिस छु।
नेपालमै नेपाली जडीबुटीबाट नेपालीहरूद्वारा उत्पादित उत्कृष्ट उत्पादन श्री केश हेयर ओइल।
32 जडिबुटी युक्त कपाल झर्न रोक्ने, उमार्न सहयोग गर्ने, कपाल कालो बनाउने, सुरक्षा र पोषण दिने श्री केश जडिबुटी आयुर्वेदिक हेयर ओइल।